आयुष्मान भव। हवनको शुभ घडी आइसक्यो।
प्रणाम पिताश्री।
आयुष्मान भव।
आउनुहोस्। यहाँ विराजमान हुनुहोस्। आउनुहोस् लक्ष्मीपति, आउनुहोस्।
पाल्नुहोस् पद्मनाथ, विराजमान हुनुहोस्।
प्रणाम।
मेरो निमन्त्रणा स्वीकार गरेर हजुरहरू आउनुभयो, म धन्यवाद दिन चाहन्छु। कृपया हवन सुरु गर्नुहोस्।
दक्ष पुत्र, के सबै अतिथिगण आइसक्नुभयो?
हजुर पिताश्री, जस जसलाई निमन्त्रणा पठाएका थियौँ सबैजना आइसक्नुभयो।
पिताश्री, प्रणाम हजुरबुवा।
अखण्ड सौभाग्यवती भव, आयुष्मती भव। पुत्री, कुशल मङ्गल नै छौ?
हजुर हजुरबुवा।
तिमी एक्लै आएको हौ? ज्वाइँ साहब शिव कतै देखिनुहुन्न त?
उहाँलाई पिताश्रीले निमन्त्रणा दिन बिर्सिनुभयो। म त छोरी हुँ नि, बिना निमन्त्रणै आएँ।
के?
प्रणाम। पिताश्री, मलाई बाल्यकालदेखि अहिलेसम्म याद छ कि तपाईँको वर्षगाँठको बधाई सर्वप्रथम मैले नदिएको होस्। विवाह पश्चात यो अवसर फेरि आएको छ र म त्यो परम्पराको निर्वाह गर्न यहाँ आइपुगेँ। हजुरलाई षष्ठीपूर्तिको बधाई छ पिताश्री। पिताश्री, मलाई यो थाहा छ कि तपाईँ आफ्नो ज्वाइँसँग मेरो पति देवाधिदेव महादेव भगवान शिवलाई निमन्त्रणा पत्र पठाउन बिर्सिनुभयो। यो सत्य हो होइन पिताश्री?
यज्ञ मण्डलमा यो सभाको बीच यदि मैले तिम्रो प्रश्नको जवाफ दिएँ भने त तिम्रो हृदयलाई पीडा हुनेछ।
अनि कुनै पनि पिताले आफ्नो पुत्रीको हृदय दुखाउन सक्दैन। छोडिदिनुहोस्, नदिनुहोस् मेरो प्रश्नको उत्तर, किन्तु मलाई त्यो स्थान त भनिदिनुहोस् जुन हजुरले आफ्नो ज्वाइँ र आफ्नो पुत्रीको लागि निश्चित गर्नुभएको छ।
स्थान? कस्तो स्थान? स्थान त उनीहरूलाई दिने गरिन्छ जो स्थानको योग्य हुन्छ।
पिताश्री, हजुरले आफ्नो कन्या उहाँलाई दिनुभएको हो। यदि तपाईँले आफ्नो कन्या उहाँलाई नदिएको भए पनि उहाँको स्थान सदैव उच्च हुने थियो। उच्च छ र उच्च रहनेछ। र मेरो यो तर्कको विरोध यो सभामा उपस्थित न त मेरो महापिता आदि प्रजापति न ब्रह्माश्री गर्न सक्नुहुन्छ अनि न त यस सृष्टिका पालनकर्ता त्रिलोकीनाथ श्री भगवान विष्णु।
यो समारोह मेरो हो र यो यज्ञको आयोजना मैले गरेको हुँ। यो ममा निर्भर गर्छ कि म यहाँ कसलाई बोलाउँ कसलाई नबोलाउँ। चारैतिर आफ्नो दृष्टि घुमाएर हेर, तिमीले यहाँ केवल देवी देवता ऋषिमुनि यक्ष र गन्धर्व देख्नेछौ। सत्य हो?
पिताश्री, हजुरले भन्नुभयो यो यज्ञ तपाईँको हो। यो तपाईँको इच्छामा निर्भर हुन्छ, तपाईँ कसलाई बोलाउन चाहनुहुन्छ वा चाहनुहुन्न। किन्तु हजुरले बिर्सिनुभयो पिताश्री कि तपाईँले देवाधिदेव भगवान शिवको हातमा कन्यादान गर्नुभएको छ अनि कन्यादान गर्ने बेला तपाईँले जीवनभर यस सम्बन्धको मर्यादालाई पालन गर्ने वचन दिनुभएको छ।
र वचन लिनु पनि भएको छ। हजुर यसलाई अस्वीकार गर्न सक्नुहुन्न पिताश्री। र कुरा रह्यो संसारको श्रेष्ठ व्यक्ति, त म उहाँहरूलाई एक स्वरमा सोध्दछु कि मेरो देवाधिदेव भगवान शिव उहाँहरू समान श्रेष्ठ हुनुहुन्छ कि हुनुहुन्न?
श्रेष्ठ हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ।
सुन्नुभयो पिताश्री तपाईँले? म आफ्नो पतिसँग हट गरेर उहाँको अनुमति लिएर यहाँ आएकी हुँ। मलाई विश्वास थियो कि यहाँ यो यज्ञ मण्डपमा तपाईँले तपाईँको ज्वाइँको लागि स्थान सुरक्षित राख्नुभएको होला, किन्तु तपाईँले आफ्नो पिताको मर्यादा भुल्नुभयो, ससुराको मर्यादा बिर्सिनुभयो, प्रजापति हुनुभएको मर्यादा पनि बिर्सिनुभयो। के कुनै श्रेष्ठ प्रजापति आफ्नो पुत्रीसँग यस्तो व्यवहार गर्न सक्छ?
पुत्री? कस्तो पुत्री? जसले आफ्नो पिताको मान मर्यादालाई धुलोमा मिलाइदियो, जसले सारा संसारको सामुन्ने आफ्नो पिताको शिर लज्जाले झुकाइदियो, जसले लाख भनाइ गर्दा पनि त्यो निम्न कोटिको अभद्र, अशिष्ट, दरिद्र शिवसँग।
भयो भयो, अब चुप लाग्नुहोस् पिताश्री, चुप लाग्नुहोस्। तपाईँले पिताको मर्यादालाई कलङ्कित गर्नुभएको छ। तपाईँले मेरो पतिको लागि अत्यन्त घृणित शब्दको प्रयोग गर्नुभयो। मेरो पति यहाँ उपस्थित हुनुहुन्न, किन्तु विवाहको पश्चात यदि पुत्री आफ्नो माइती आउँछ भने त आफ्नो ससुरालको प्रतिनिधि बनेर आउँछ, आफ्नो पतिको सम्मानको सुरक्षाको कवच बनेर आउँछ। आज तपाईँले आफ्नो पिता भन्न पनि मलाई आफूलाई लाज लागिरहेको छ। यदि म यो भनौँ भने कि म आजदेखि हजुरको पुत्री होइन, तापनि मेरो यो शरीर यो सत्यले दोहोऱ्याइरहन्छ कि म हजुरको पुत्री हुँ, किनकि यो शरीर हजुरकै then हो पिताश्री। र जबसम्म मेरो यो शरीर रहन्छ तपाईँसँग मेरो सम्बन्ध पनि बनिरहन्छ। त्यसैले आजदेखि पिता पुत्रीको यो सम्बन्धलाई विच्छेद गर्दै आज म आफ्नो यो शरीर, मेरो यो देह समाप्त गर्न जाँदैछु।
होइन पुत्री,
होइन, होइन, अब कसैले केही बोल्ने छैन, केही बोल्ने छैन। यो निर्णयको घडी हो। आज संसार यो कुराको साक्षी छ कि शिवको पत्नी, शिवको अर्धाङ्गिनी सती आफ्नो पतिको सम्मानको रक्षाको लागि आत्मदाह गर्दैछ।
पुत्री।
होइन आमा, होइन।
पुत्री,
हे अग्नि, मलाई चाहिँदैन त्यो शरीर जसलाई दक्षको पुत्रीको नाममा चिनिने गर्छ। भस्म गर्दे यो देहलाई, जलाइदे यो शरीरलाई, समाप्त गर्दे दक्षसँग उसको पुत्री सतीको सम्बन्ध। आज सती आफ्नो पतिको सम्मानको लागि आफ्नो प्राणको आहुति दिन्छ। यस यज्ञकुण्डमा, यस हवनकुण्डमा पहिलो आहुति मेरो हुन्छ। ओम ह्रीं ओम क्लीं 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 ओम ह्रीं।
त्राहिमाम, त्राहिमाम।
रक्षा गर्नुहोस् माता, हाम्रो रक्षा गर्नुहोस्।
वीरभद्र, गएर विध्वंस गर्दै त्यो यज्ञलाई। दक्षको अहंकार हाम्रो विरोध हो र हाम्रो विरोध त्यसको विनाश हो। र जसले पनि तिम्रो विध्वंस कार्यमा बाधा पुर्याउँछ उसको पनि सर्वनाश गर्न सङ्कोच नमान। आज विनाशकारीको यस्तो नृत्य देखाउनु त्यहाँ कुनै पनि शिवशक्ति विरोधी जीवित रहन नपाओस्। जाऊ, जाऊ, जाऊ।
पूज्य पिताश्री, आज यहाँ जुन घटना घट्यो, जुन अनर्थ भयो, यो धर्मको विरुद्धमा भयो। यसैले मलाई क्षमा गर्नुहोस्। म धर्मदेव हजुरकी छोरी तथा मेरी पत्नीलाई लिएर तुरुन्तै यहाँबाट जाँदैछु। हिँड।
क्षमा गर्नुहोला पिताश्री, यस्तो अनर्थपछि हामी पनि यहाँ बस्न सक्दैनौँ। हिँड देवी।
दक्ष प्रजापति, पिता आफ्नो सन्तानको जन्मदाता हुन्छन्, जो आफ्नो प्राणको आहुति दिएर आफ्नो सन्तानको रक्षा गर्छन्। तर आज उही पिता आफ्नो झुटो प्रतिष्ठा अनि झुटो आडम्बर श्रेष्ठताको लागि आफ्नो सन्तानको हत्यारा बन्यो। मेरो प्रिय पुत्री गौरी, मेरी सती, तिमी किन जल्यौ? जल्नुपर्ने थियो तिम्रो बाउको श्रेष्ठता, यिनको अहङ्कारको, यो व्यर्थको ढोङको।
वीरभद्रसहित भगवान शिवको गण हाम्रो नगरमा प्रवेश गरिसके। हाम्रो सेना मुला काटी जसरी काटिँदैछ। केही गर्नुहोस् प्रजापति, नत्र हाम्रो यो नगरी जलेर भस्म हुनेछ। उनीहरू सबै यहीँ आउँदैछन्।
हामी उनीहरूको सामना यहीँ गर्छौँ। सैनिकहरू, सबै महिलाहरूलाई सुरक्षितपूर्वक भवनमा लैजाऊ।
नै, हामी यहाँबाट कहीँ जाँदैनौँ, हामी यहीँ बस्छौँ। अब मेरो पनि इच्छा छ कसैले मेरो पनि वध गरिदियोस्। यो महान विनाशपछि अब यो जीवन के गर्ने?
व्यर्थको विवाद नगर्नुहोस् देवी। सैनिकहरू, तिमीहरूले सुनेनौ? लैजाऊ उहाँहरूलाई।